ठुलो बुहारी आउनु भएको छ, ठुलो बुहारी आउनु भएको छ, बिहा पार्टीको ठुलो बुहारी आउनु भएको छ पार्टीको लागि। अब छोरा ठुलो बुहारी जानुहुन्छ हो।
लुगा चाहिँ के यस्तो हालेको त?
त्यो पिठो नि हालिदेऊ। अछु ठन्डा ठन्डा।
त्यो उयो हालिदिनु त्यो सबै भयो।
सुन्तला अलिक लैजाऊ न, लैजाऊ है।
उयो यो होइन, सुन्तला होइन, उयो चाल्न
प्लास्टिकमा हालेर लानु नि, कहाँ त्यतिकै हाल्नु आँटेको। सुन्तलाहरू अलिक लैजाऊ है। ल होइ नानीहरू जाडोमा नाङ्गो नाङ्गै बस्छ। कान्छा छोरा पनि लुगा लाउँदैन। त्यो सुन्तलाहरू त प्लास्टिकमा हालेर हाल्नु थियो त्यतिकै त।
यो हेलमेट त फ्याँकिदिन्छु म।
के फ्यालिदिनु मलाई लाग्दैन।
कहाँ
Morning, good morning, good morning अरे छोराले।
के गर्नु लाने
के लाने?
यो होस् यहीँ
उयोहरू चाहिँदैन अन्त त्यो उयो
तँलाई
ठुलो छोरा, ठुलो बुहारी, नाति सल्लाह गर्नु हुँदैछ।
अर्को छ, अर्को छ गाडी। तर हेलमेट रिसिसकेको
त्यो बाइकमा अस्ति यति मान्छे हालेर कुदिराख्ने होइन, चक्काहरू उयसमा यति सौ सौ केजीकोमा साथीहरू हालेर कुदायो भने त फेरि सौ सौ केजीको साथीहरू
आउनु यो के सर्भिसिङको ब्याग के बुको
आफै 100 केजीको बेसी होला।
कुन चाहिँ अगाडि के छ? अगाडि किन्नु
स्कुटर पुसपास गर। त्यहाँ छ
पुसपास गरेर ठिक्क पार्दै अब पापाले
बाइक स्टार्ट गर्दैछ,
मेरा
लगेर जानुभयो।
बाइक स्टार्ट हुँदैछ, चलाउँदैछु त। होइन, हिजो स्टार्ट गरेको देखिन। ए, हिजो चाहिँ गरेन, हिजो कहीँ त गएन म।
तर पनि बिहान एकचोटि स्टार्ट गरिराख्नु।
साँच्चै जानु कामै ठिक छैन।
गाडी बाहिरै राख्नु थालेछ सुमितले।
साङ्गे मामाको गाडीले हातले उयो गर्यो।
अँ हान्यो त अस्ति ऊ कुकुरे गरेर झन्डै। अनि त्यही त नराख बाहिर भनेको, सुमितले फेरि अल्छी गरेर अहिले बाहिरै राख्नु थाल्छ हो। त्यहीँ आउँछ नि हात्ती, यहीँ आँगनमा आउँछ हो। ड्यामकै ड्याम दियो भने त बर्बाद छ त अन्त हो। भनेकै मान्दैन, के गर्ने अब हो यो नानीहरूले।
बाइक
झुट्टो पाऱ्यो भने त बिहान हेर्दा त अन्त बर्बाद हुन्छ भनेको, मान्दैन, अल्छी लाग्छ।
बाइक दुइटा बाइक
को लाइन, बाइकको लाइन हो। बिहान त झाडु मार्नु अन्त जग्गा पनि त हुँदैन, गाडी बाहिर राखेर पनि अझै हो। टोपी त्यो बिरालोले कोतारेको नयाँमा यत्तिकै छ है। ऊ त्यो बिरालो रहेछ नि त्यहाँ तल, बिरालोले वाक्कै पार्छ। कहाँ लगेको?
यता ल्याएको सबै।
बाहिर निकालिदिने
कहाँ निकाल्नु बाहिर? त्यहाँ अहिले फेरि यता त्यो उयो यता गर्दा यो गर्दा।
है, बिस्तारै गर्छ। बेसी नै भारी हुँदो रहेछ के हो कुनि। धन्न सकेको हो नि त यसले त फनफन पारेर। अरूले झन् कहाँ छुनु पनि सक्दैन।
यता आउनु न भित्र।
जाडोमा कहाँ हैट, सबै गाडीको हल्ला, गाडीको हल्ला, मान्छेको हल्ला, जाडो भयो साथीहरू।
कन्टेन्ट चाहिँदैन तपाईँलाई?
4 दिन भयो फ्यामिली पार्टी चलेको छ, चलेको छ, चलेको छ, चलेको छ, चलेको छ, बल्ल सक्यो। अनि जानेहरू जानुहुँदैछ हो। अनि मेरो पनि छोरा बुहारीहरू आउनु भएको थियो, आज जानुहुन्छ। अनि good morning, good morning, good morning. Start गरेर बाउ आमा चाहिँ के तमासा हेरिरहेको बा, किन यति सबै स्टार्ट गरेको?
सबभन्दा ठुलो त यो जान्छ कि हो।
अहिले सुई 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 जाइजेन सबै, अनि गेट पार होला नि।
फर्स्ट, सेकेन्ड, थर्ड सबै छ बुझ्नु।
फर्स्ट, सेकेन्ड, थर्ड, फर्स्टको काकाले झन्डै सेलाएको, काकाले झन्डै सेलाएको। आमा रेसिङमा हिँड्न आउने जस्तै बनाएछ यसले हल्ला गरेर। अब गाडी बाहिर भित्र राख भनेको सुमितले खालि बाहिर राखेर हो। कुन दिन हात्तीले धुलिक्कै पार्ला भनेर भन्छु, अल्छी गर्छ हो। ल चिया पाक्यो, अब चिया खानुपर्छ होला साथीहरू। आजको नजारा चाहिँ यस्तो छ है, पुरा कोहरा लागेको छ, बादल है, पुरा कुहिरो लागेको छ है साथीहरू। रातिदेखि कुहिरो लागेर यस्तो भएको छ हाम्रो गाउँमा। आजको नजारा चाहिँ यस्तो छ है साथीहरू, हेर्नु होला। पुरा हुस्सा लागेर, हुस्सा लागेर झन् योभन्दा बेसी थियो बिहान पख त, अहिले पनि पुरा हुस्सा लागिरहेको छ। यस्तो छ है साथीहरू आजको नजारा चाहिँ पुरा कोहरा कोहरा नजारा, कोहरा बादल कुहिरो लागेर कालो कालो भएको छ है साथी हो। शुभ बिहानी हजुरहरूलाई।
हेर्नु होला बादल लागेर पुरा। होला 12 बजीको खाना चाहिँ आलु मुला अनि खोर्सानी हालेर अनि यहाँनिर तातो तातो खाना रेडी भयो। आजको मौसम साह्रै ठन्डा थियो साथीहरू दिन चाहिँ। अनि 12 बजीको खाना लन्च खानु आँटेको साथीहरू। पानी पनि यहाँ ल्याइरहेको छु। अनि गरम गरम खाना खानु आँटेको। हजुर खानुभयो कि भएन? हामी चाहिँ खानु लागेको है साथीहरू, तातो पिरो है च्याट्ट पारेर। बुहारीहरूले सबै बिगार्छ अन्त किन्दा किन्दा वाक्कै भयो। यति राम्रो चुलाको त्यो टेढा पार्दैछ यहाँ सेकेन्ड ह्यान्ड अरे किन्नु आँटेको। अनि बा 100मा दियो भनेको यो भैयाले नमानेर 150 रुपियाँ। चलो ल 50 रुपियाँ वापस करो। आप 100 में देऊ बोलने से मांगता ही नहीं, कहाँ से भांगा टूटा उठा के लिया, इतना महंगा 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 करता है।
चूल्हा बढ़िया बढ़िया मिलता है ना आंटी, हम किनता है।
100 में ठीक ही था अभी, हम लोग को तो अभी 15 रुपये में भी नहीं जाएगा भांगा टूटा में।
महंगा नहीं बेचती है ना, अभी तो चलेगा।
हट हट भांगा टुटा उठा के हम पैसा फिलाया। 200 अरे 250 अरे जामा लाउने, अनि केही किन्नु सक्दैन है भाङ्गा टुटा, त्यसलाई फाइदा भयो नि। किनेको हो साथीहरू, हेर्नु नि सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड साला 250 अरे 200 अरे हो, सेकेन्ड ह्यान्ड किनेको। अनि अलिक राम्रो रहेछ यो। अनि 100मा दियो भनेको नमानेर बल्ल बल्ल 200। मेरो बुहारीहरूले केही राख्दैन भँचाएर टुटाएर। अनि यो चाहिँ बाङ्गो भइरहेछ नि त, खाना राम्रो बस्दैन हो, बाङ्गो भइरहेको छ यो चाहिँ। अनि त्यही कारण यो चाहिँ अलिकति मिल्ने खालको जस्तो लागेर मैले ठ्याक्कै भन्दै बनाउँछ भन्दै गएको रहेछ कि त्यो चाहिँ, यो चाहिँ अलिक बाङ्गो छैन रहेछ, अनि अलिक ठिकै हुँदो रहेछ भनेर किनेको। बज्जेले त 150 रुपियाँ लिइहाल्यो नि त हौ। यो चाहिँ अलिक ठिकै रहेछ नि त, अलिक बाङ्गो छैन रहेछ हो, हल्लिएन, बाङ्गो छैन, अलिकति ठिकै पनि लागेर किनेको। भाङ्गा टुटाको पनि 150 रुपियाँ लिएँ मलाई, हेर्नु त, तर ठिकै भयो नि त। यो हाम्रो पुरानो चाहिँ के भएको नि, भाँडै टेढा बसेर हो, बाङ्गो परेर सब्जी चलाउँदा पनि लेखार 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 हल्लिएर अनि यो किनेको। यो चाहिँ अब डिजाइन चाहिँ झन्डै एउटै रहेछ, डिजाइन चाहिँ एउटै हो, एउटै डिजाइन हो, तर दाम महँगो पऱ्यो। हेर्नु त 150 रुपियाँ हालेको मैले, हालेँ हालेँ, के गर्नु चाहिने कुरामा है साथीहरू, के गर्नु त हौ, चाहिने कुरा भन्छ, चाहिने कुरा हो, चाहिने कुरा भनेर किनेको साथीहरू। यसमा बसाउँदाखेरि हल्लिएर हल्लिएर वाक्कै लाग्ने। यो अलि हल्का पनि रहेछ, हुनुको लागि चाहिँ हल्का हो, यो चाहिँ अलिक भारी पनि रहेछ हो। अब अनि त्यही भएर चाहिँ किनेको। यो बुहारीहरूले खै के गरी बसेको भाँडा, ग्यासै बाङ्गो टेढा हुने गरेर यो चाहिँ एकदम राम्रो भयो नि त, कम्फोर्टेबल भयो साथीहरू। अनि त्यही भएर 150 भए पनि दिएको मैले, हेर्नु होला। खानापिना चाहिँ खाइसकेको हो। कुनै मुला यो पनि टेढा टेढा जस्तो पनि लाग्यो त हौ, चुलै त्यस्तो हो कि के हो गाँठे लैजा। तर अलिकति ठिकै भएको छ यो चाहिँ, अलिक सिधा बस्यो, अलि अल्गो पनि भयो होइन, त्यही कारणले 150 रुपियाँ फालिदिएँ अब मैले, हेर्नु होला साथीहरू। अब यसलाई चाहिँ रिटायर भएको हो। अनि योलाई मैले 150 रुपियाँ पैसा फालेँ साथीहरू। तर यो अलिकति अल्गो ठिकै भयो नि त, त्यही कारणले 150 रुपियाँ पनि दिएको। अब नभए भाङ्गा टुटामा 15 रुपियाँ पनि पाउँदैन नि भाङ्गा टुटामा त बेच्नु हो भने। हेर्नु होला, यसले चाहिँ बेसी सब्जी चलाउँदैन, हल्लिएको हल्लिएको हो, के भन्छ कुकर पनि राम्रो नबसेर यसलाई अब रिटायर गरिदिएको साथी हो, यता 150 रुपियाँ फालेर। हेर्नु होला। हामी चाहिँ कहाँ जाँदैछु हेर्नु होला साथीहरू, सरप्राइज। अनि जाने जग्गा चाहिँ दामी छ, मिस्टेक नगरी हेर्नु होला है साथीहरू। हामी यहाँ भाइको अटोमा जाँदैछु। कतिजना यो उठ्दैछ यहाँ।
हामी जान्दैन त।
ल हामी मात्रै, ल हामीलाई त परीहरूलाई पनि नलगेको मान्छे आँट्दैन भनेर। त्यसो भए त ल आउनु आउनु
भाइ त तँ र म भयो। अर्पण एकछिन बसिहाल्छु भनेको नि।
अर्पण
जान्दैन अरे हौ, आदेनले यो एक्लै हुन्छ अरे नि त राति।
ए छ्या के को राति हो, आइ त हाल्छ हामी।
ल अगाडि गर्छु त। आया।
कति टाइम लाग्छ?
एकैछिन, आधा घन्टा पनि लाग्दैन।
होइन परी चाहिँ।
उल्लक दादाधरि भ्लगर बन्ने घर त।
आज बिहान पनि ठन्डा छ, ठन्डा ठन्डा।
उल्लक दादा हौ।
अँ हो त।
त्यही उयो के छ होटल हालिरहेको होइन, हाम्रो दादा हो।
कुन चाहिँ त्यो आदिवासी भाइ भनेको?
आमाले हौ।
ए आमाले प्रधान पनि घिसिङ रोडमा बसेर घिसिङ गाउँको हिरो।
त्यही त।
हिँड्नु पऱ्यो नि त हौ, हिरो। मलाई त ठन्डा लागेपछि एलर्जी अनि सर्दी हुन्छ नि त, नाक बन्द भइहाल्छ हौ। परीलाई बिचरा म त आउँथेँ होला नि त भनेर त, त्यसको फेरि साथीहरू छ नि त थुप्रै हो। मजाले नाच्छ। आइपुग्यो टोटो लिएर साथीहरू। भाइ पनि यो टोटोमा आएको, आएर उहाँ टोटो चाहिँ जानुभयो। अनि अहिले एकछिनमा कल गर्नु अनि आउने अरे, अनि मजाले घुम्नु भनेर भन्नुभयो। उहाँको पनि काम छ अरे होइन। अनि त्यही कारणले यहाँ मैले 3 चोटि आइसकेँ साथी हो। मान्छेहरू पुरा हुन्छ, मान्छेहरू पुरा गाडीहरू लिएर आउनुहुन्छ है। अनि खानु पिउनु सबै कुरा पाउँछ नि त, खानु पिउनु। अहिले त सुत्नु पनि छ होला साथीहरू टाढोकोलाई। हेर्नु होला सबै उहाँ पुगिसक्यो, म यहाँ छु। अटोले छोडेर जानुभयो भाइले, अहिले लिनु आउँछ अरे अटो भाइले, अटो ड्राइभरले। अनि हामी चाहिँ यहाँ आइपुगेको छ है साथी हो। गुड इभिनिङमा चाहिँ हामी यहाँ आइपुगेको छ। हेर्नु होला नजारा, हाम्रो जयगाउँको नजारा यस्तो दामी छ। अहिले चाहिँ हामी दामी दामी जग्गामा आएको छ। हेर्नु होला साथी हो। भेरी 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 क्रिसमस भन्दै घुम्दै आएको। अहिले राति अलिकति नजारा रातिको झन् मजा हुन्छ कि, किनभने हेर्नु होला यहाँ खानु पिउनु सबै कुरा पाउँछ। आजकल चाहिँ सुत्नु सुत्नु पनि पाउने रहेछ जस्तो छ है साथीहरू। यो दिउँसोको नजारा हेर्नु होला। म 3 चोटि आइसकेँ यहाँ। मान्छेहरू अहिले एकछिनमा पुरा आउँछ, भोलि झन् भिड हुन्छ, भोलि झन् दुनियाँभरको हो। हेर्नु होला आउनुभएछ सबै। म परे बुढी, अनि जता साथी त्यतै जाति लै लै भन्दै आउनु पऱ्यो नि। हेर्नु होला नजारा, हेर्नु होला। अब अहिले इभिनिङको दामी दामी छ है साथीहरू, हेर्नु होला नजारा दामी दामी छ। तर कपिराइट भइहाल्छ, गानाहरू लगाइरहेको हुन्छ। अहिले ऊ पर गएर यो नजारा देखाउँछ है तपाईँहरूलाई, त्यहाँको नजारा है साथी हो। फोटोसुट हुँदैछ, हामीसँग आउने नानीहरू साथीहरू बहिनीहरूको चाहिँ फोटोसुट हुँदैछ है साथीहरू, हेर्नु होला। अहिले चाहिँ गाना पनि बन्द गरेको छ, हल्का कभर गरिहालेको है साथीहरू। हेर्नु होला नजारा, ट्यान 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 साथीहरू, स्पेसल दामी भ्यू। हाम्रो जयगाउँमा यस्तो पनि जग्गा छ होइन, क्रिसमसको बेलामा चाहिँ दामी हुन्छ हो। मजाले यहाँ सजाएको छ है साथीहरू, हेर्नु होला। अब लाइट बाल्नु थाल्यो साथीहरू होइन, हल्का लाइटको नजारा हेर्नु होला। अहिले लाइट सबै बालेपछि अलि राति चाहिँ साह्रो दामी देख्छ। मेरी मेरी क्रिसमस सबैलाई साथीहरू। भाइहरू मिलेको भेटेँ मैले होइन, अलिपुरबाट अरे। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो मागी मागी, अनि धन्यवाद, thank you आप लोग को।
Thank you aunty.
अच्छा, अलीपुर आने से मिलेंगे।
हाँ ठीक है।
हाँ, हम लोग अलीपुर कुचबिहार जाते रहते हैं ना।
बाय। हाँ।
अच्छा अच्छा, धन्यवाद, thank you.
ठीक है, मिलिएगा।
अच्छा।
ठीक है, चलते हैं।
आएगा कभी, ये आप लोग देख लीजिए, चैनल सब्सक्राइब किया ना।
Okay okay okay.
अच्छा, हेर्नु होला नजारा दामी दामी भयो रातिको साथीहरू। अनि अब फर्किनु लागेको हामी चाहिँ गानाहरू लगाएर हो, खाने मान्छेहरू पनि पुरा छ, गानाहरू लगाएर उयो भइहाल्छ। हेर्नु होला हामी जानु लागेको। यता केटीहरू त खै हो भिडियो बनाइरहेको छ, आएको छैन त, हेर त यिनीहरू। ल है साथीहरू, अहिले चाहिँ हामी है सकियो घुमेर डुलेर, अनि हामी जाँदैछु घर फेरि हो। नानीहरू एकछिन खेल्दैछ, हेर्नु होला। अबे तिमी चाहिँ बुढी, तिमी बुढी भयो भने म चाहिँ के भन्त ए बुढीलाई। हेर्नु होला। आउने बित्तिकै यस्तो पो लिएर आउनु भएको रहेछ बुहारीले हो। हिजोसम्म खाएको, आज मात्रै नखाएको। अनि फेरि बिहान दिनमा एक बार
अब मेरी क्रिसमस आयो अनि नखानु।
एक छाक नखाएको हो। अनि बा यस्तो ल्याएर बुहारी चाबी चाहिँ हामीले बोकेर गएछ, भुलेर ब्यागमा हालेर नातिनीले गरेन। अनि है त्यहाँबाट यहाँ दाल बनाउनु हुँदैछ, दाल बनाउनु हुँदैछ।
त्यहाँ बुहारी कहाँ बस्नु बस्नु कक्रेर
अनि बुहारी कहाँ बसौँ बसौँ भनेर छिमेकीकोमा बस्नुभएछ आमा छोरी। अनि हामी चाहिँ आइपुगिहाल्यो, हामी पनि आइपुगिहाल्यो, केही छैन है।
म मात्रै नि, छोरी त बसिहाल्यो नि हो, साइना बगेमा हो।
कोही कोही बेला हुन्छ त्यस्तो। अनि घरमा कोही छैन, कसलाई दिन्छ चाबी अन्त? अनि घरको सामान हरायो भने कसलाई पक्रिनु जाने त्यहाँबाट फेरि? कुरा बुझ्यो? बुझेको बुझेन?
बुझ्यो।
बुहारी पनि टिपटप भएर जानुभएको थियो, अनि हरायो अब कामले हो। अनि घरमा कोही थिएन, अनि चाबी त लानै पर्यो, भुलेर लगेको मेन चाहिँ। बित्तिकै साथीहरू बुहारीले यस्तो ल्याइराख्नु भएको थियो रहेछ। अनि हामीले चाबी लगेर गएको थियौँ, अनि बुहारीले घर रुँगिरहेको रहेछ है, परोतिर पनि बस्नु भएको रहेछ।
अब यो काट्ने मान्छे पनि छैन हौ।
अन्त आएर अहिले बराबर दाल बनाउँदैछ बुहारीले, दाल बनाउनु हुँदैछ यहाँनिर, हेर्नु होला हो।
बनाउनु हुँदैछ दाल।
मुसुरीको दाल परपर भुटेर, पाँच फोरन पड्काएर, लसुन पड्काएर, खोर्सानी पड्काएर,
यहाँ यहाँ त्यो दालमा लसुन खोर्सानी मात्रै पड्को है, मुख चाहिँ बेसी नपड्को नि फेरि
खतरा हुन्छ खतरा।
रिस उठ्यो होला एकछिन त, कहाँ गएछ भनेर।
उठेन रिस त, किन उठ्नु?
अब गएको सबैलाई भनेर गएको, घरमा कोही थिएन, चाबी त लानु पऱ्यो नि, भुलेर लगेको मेन चाहिँ। अनि यो पाक्ने परेछ, यत्रो दिन मासु खाइरहेको छ, आज फेरि बुहारीले ल्याउनु भएछ मासु, छोरा बुहारीले। हेर्नु होला है साथीहरू, अब स्पेसल पाकाइ हुँदैछ साथीहरू। पडोसी नानी बहिनीहरू, पडोसी नानी बहिनीहरू अनि म रिसोर्स रेस्टुरेन्टतिर घुमेर फिरेर भिडियो सिडियो बनाएर फोटोसोटो यसो गरेर एउटा दुईवटा इन्स्टाग्राम बनाएर आइपुगेँ साथीहरू। बुहारीले मासु ल्याउनु भएको रहेछ, छोरा बुहारीले। अब बनाउने खाने सुत्ने। तर मौसम आज बिहान पनि ठन्डा थियो, चिसो, अनि अहिले पनि चिसो भयो, साह्रै चिसो भयो अहिले पनि। अब राति भयो होइन, पुरा अहिले पनि कोहरा यो कुहिरो लाग्यो है साथी हो। जाडो थियो तर भगवान्को आशीर्वादले मलाई घाँटी साटी दुख्ने के के भएन, मजाले घुमेर भिडियो सिडियो बनाएर हजुरको लागि भिडियो सिडियो बनाएर आउनु पाएँ। अनि भिडियो पनि यतिमा एन्ड गर्दैछु, बाई बाई। फेरि नयाँ भिडियोमा भेटौँला साथीहरू हो। मलाई हिन्दीमा बनाउनु नि आन्टी, नेपालीहरू त हुनु त खास चल्दैन त नेपालीहरूमा, हिन्दीले बनायो भने त सबै, अब हिन्दीले बनायो भने त तपाईँले हिन्दी मजाले बोल्दो रहेछ होइन, तपाईँले हिन्दी मजाले बोल्दो रहेछ, अन्त हिन्दीमा बनाउनु नि भिडियोहरू, अनि मजाले चल्थ्यो तपाईँको अहिले होइन, धेरै मजाले चल्थ्यो, सबै बुझ्छ। अन्त हिन्दीहरूले सपोर्ट गर्छ तपाईँलाई, हिन्दीमा सबैले बुझेर सपोर्ट गरेर मजाले अनि चल्थ्यो तपाईँको भिडियो, दामी चल्छ। नेपालीमा त हामीले खासै बुझ्दैन होइन भनेर दुई तिनजना चारजना नानीहरू अब केटाहरू भाइहरू भेट्यो त्यहाँनिर। अनि आन्टी मैले भिडियो यसो गरेको, तपाईँको भिडियो के बनाउँछ फेसबुक अरे होइन युट्युब हो भनेको। केटीहरू चाहिँ हामीलाई ननिकाल्नु आन्टी, हामीलाई ननिकाल्नु ला, तपाईँले सोसियल मिडियामा हाल्छ अरे, अँ भनेको, ल हामीलाई चाहिँ नहालिदिनु नि आन्टी, हाम्रो काटिदिनु ल, हाम्रो काटिदिनु अरे, किन भनेको सरम लाग्छ अरे हो। अनि केटाहरूले चाहिँ हाम्रो चाहिँ निकालिदिनु, हाम्रो निकालिदिनु आन्टी, तपाईँको च्यानलको नाम के हो अरे हो। अनि के हो भनेर भन्यो, मैले नाम बताइदिएँ। अनि सब्सक्राइब गरेँ। उहाँ कहाँको हो तपाईँहरू भनेको, म त जयगाउँकै हो है मलाई भन्यो, कहाँको हो तपाईँ अरे, म यताको हो जयगाउँकै भने। तपाईँहरू चाहिँ भनेको, अनि हामी चाहिँ अलिपुरतिरको हो भनेर घुम्न आउनुभएको रहेछ हाम्रो जयगाउँमा हो। अनि त्यहाँबाट उहाँहरूले पनि मेरो दुई चारजनाले सब्सक्राइब गरिदिनु भयो। सब्सक्राइब गरेर अनि हाम्रो चाहिँ हालिदिनु ल आन्टी भनेर भने। अन्त ल ल हुन्छ तपाईँहरूको हालिदिन्छु है, बहिनीहरूको चाहिँ हाल्दिनँ भनेर अनि हालेँ, के अरे हालिदिन्छु बहिनीहरूको चाहिँ हाल्दिनँ भनेर भने। अनि बिचरा चारजनाले सब्सक्राइब पनि गरिदियो है मेरो च्यानलमा। भिडियो पनि भयो, मजाले घुम्यो फिर्यो, नानीले कफी सफी पनि खिलायो हो। अनि हामी टोटो रिजर्भ गरेर गएको थियो, रिजर्भ गरेर गएँ आएँ। स्पेसल दामी भयो आजको नजारा, एकदम दिन मजा भयो। हजुरको लागि भिडियो बनाउनु पाएर चाहिँ मजा भयो है साथीहरू। नेपाली मैले भनेको म बुढी मान्छे हो, मलाई भोलि पर्सि बाइचान्स मेरो होइन च्यानल अब ठुल्ठुलो हुँदै गयो भने त मलाई फेरि मान्छेले नेपाली भएर, नेपाली बोजू भएर, नेपाली आन्टी भएर, नेपाली बोजू भएर हिन्दीमा बनायो भने फेरि मान्छेले कमी कमजोरी निकाल्छ नि त होइन। के अरे आफ्नो भाषामा नबनाएर कहाँ हिन्दीतिर बनाएर बसेको रहेछ, त्यही भएर भाइरल भएको नि भन्ला, त्यही भएर यस्तो भएको उस्तो भएको होइन। बुढी मान्छेले आफ्नो भाषा उषा आफ्नो परिवारलाई, आफ्नो नानीहरूलाई फ्यामिलीलाई, आफ्नो परिवारलाई आफ्नो भाषा नसिकाएर अनि हिन्दी भाषामा भिडियो बनाएर बसिरहेको छ आफू पनि भन्छ होला भनेर चाहिँ मैले नेपालीमै बनाउँछु है नानीहरू भाइहरू भनेको। अन्त ल ल आन्टी केही छैन, ठिकै पनि हो। अब सानो च्यानलमा पनि मान्छेले केही भन्दैन होइन, सानो सानो च्यानल हुँदा उयो हुँदा त मान्छेले केही भन्दैन होइन। अनि ठुल्ठुलो बाइचान्स के ठेगान भाग्यले साथ दिएर चम्केर अलिक भाइरल भइहाल्यो भने त फेरि खुट्टा तान्ने कति हुन्छ नि त, गाली गर्ने भनेर भनेको। अँ आन्टी हो हो ठिकै हो, ठिकै भन्नुभयो भने कि। अनि ल ल तर पनि अब हेर्नु नि नेपाली है भनेर भनेको। हुन्छ आन्टी सब्सक्राइब चाहिँ गरिदिन्छु नि, हेर्छु त हामी बुझ्छु अलिअलि अरे। अन्त ल ल हेर्नु ल भनेर चारजनाले सब्सक्राइब पनि गरिदिनु भयो, खुसी लाग्यो है साथी हो। अनि घरमा आएको झन् खुसीको कुरा भयो हो। बुहारी र छोराले मासु ल्याउनु भएको रहेछ, ऊ काट्नु हुँदैछ, अब स्पेसल खाने सुत्ने होइन। अनि यसै त मासु अहिले हप्ता दिन बेसी भयो होला हौ, खाएको खाएकै छ, बिहाको यताउता ए पार्टी बर्थडे नानीहरूको हो, खाएको खाएकै छ, बेसी नै मासु खाइ भएको थियो। आज 12 बजी मात्रै नखाएको अनि होइन बोइल सब्जी खाएको थिएँ, अहिले फेरि मासु ल्याइहाल्नु भएछ। बिहानको नजारा चाहिँ पुरा कुहिरो लागेर हुस्सा लागेर भइरहेको थियो, अहिले बेलुकाको पनि त्यस्तै भयो साथीहरू। अनि बाई बाई, फेरि भेटौँला नयाँ भिडियोमा आन्टीको है। हस् त, तपाईँहरू पनि नयाँ छ भने धेरैले हेरेर सब्सक्राइब गरिदिनु होला, आन्टीलाई सपोर्ट गर्नु होला। आन्टीको उमेर पनि छैन, बुढी भइसक्यो साथीहरू, सपोर्ट गर्नु होला है। जे पनि गर्नुहुन्छ माया है, सब्सक्राइब कमेन्ट लाइक जिउँदोमा गर्नु होला नि, मरेपछि मैले त देख्दिनँ, तपाईँहरूले गऱ्यो भने पनि है। त्यही भएर है माया गर्नु आन्टीलाई। Bye bye, good night. राति भयो साथीहरू, गुड नाइट ल।